स्पेस संवादको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला परिवर्तित राजनैतिक समीकरण, नयाँ आएको पार्टी रासपाभित्र महामन्त्री कारवाहीमा परिसके पछाडि देखिएको परिस्थिति र नयाँ समीकरणले दुई ठूला नेपालका दलहरू एक ठाउँमा उभिँदाखेरि राजनैतिक स्थायित्व, समुन्नति, समृद्धि र संविधानमा देखिएका कतिपय लुपहोलहरू पूरा गर्ने किसिमको कार्यभार, 17 गते राति मध्यराति भएको सहमति र त्यसमा भनिएका 7वटा बुँदा र अस्पष्ट रूपमा रहेका केही बुँदाहरू र त्यसभित्रका संशयका विषयमा चाहिँ कुराकानी गर्दैछौँ। मन्त्रीमण्डल विस्तारको चटारो छ। यस अगाडिका दृष्टान्त र केही नजिरहरूमा म तपाईँलाई फर्काउन चाहन्छु। जस्तो सरकार गठन हुँदा राष्ट्रपति कहाँ दाबी पेश गर्न जाँदा र प्रधानमन्त्रीसम्म नियुक्त भइसक्दा मुलुकका ससाना दलहरूलाई पनि जसले सरकारलाई समर्थन गरेका छन् समेटेर लैजाने एउटा परम्परा जस्तै थियो। तर हिजो आजको दृश्य हेर्दाखेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले 166-67 जना बाहेक साना दलहरूको मार्केट भ्याल्यु कमजोर बन्दै त गएको होइन। यो समीकरण बन्नु पूर्व नै सुरुवातमै समर्थन गर्ने जनाइसकेका, अझ भनौँ यो व्यवस्था विरोधी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूले समेत यो सरकारलाई समर्थन जनाइरहँदाखेरि किन प्रधानमन्त्रीमा नियुक्त हुनुभएका केपी शर्मा ओलीले चाहिँ कान फटफटाउनु भएको छैन? साँच्चै साना दलमाथिको सिन्डिकेट र साना दलको भ्याल्यु लेस हुँदै गइरहेको हो। आज यही विषयमा पनि हामी कुराकानी गर्दैछौँ र अब बन्ने सरकार कस्तो हुनुपर्दछ र कस्तो हुन्छ, यसै विषयमा कुराकानी गर्न राजनैतिक विश्लेषक डाक्टर केपी शर्मा मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब सुरुवातमा नेपालको हिजोको परिस्थिति, नयाँ सरकार बन्दा जसले सरकारलाई समर्थन गरेको छ ती दल सहितको एउटा पंक्ति राष्ट्रपति कहाँसम्म पुग्ने र त्यस पछाडि नियुक्त हुँदा पनि त्यहाँसम्म चाहिँ दलहरू जाने एक किसिमको परम्परा जस्तै थियो। तर आज नेकपा एमाले र नेपाली कङ्ग्रेस मात्रै सँगसँगै हिँडिरहेका छन्, जसले सरकारलाई समर्थन जनाउँछु भनेर हात खुट्टै उठाएर चाहिँ दौडेका दलहरू जुन साना पार्टी, उहाँहरूप्रति खासै चासो छैन। यो के मार्केट भ्याल्यु कमजोर हुँदै गएको हो? यतैबाट सुरुवात गरौँ न।
यसमा यस्तो छ, झन्डै अब दुईवटा पार्टी मिल्दा झन्डै दुई तिहाई पुगेको छ, अलिकति थोरै नपुगेको होइन। अब त्यसो भइसकेपछि त उनीहरूको पल्ला भारी छ। त्यसले गर्दाखेरि अब उनीहरूले संविधान संशोधन गर्ने भए साना दलको जरुरी छ। सरकारकै डे टु डे अपरेसनको लागि त उनीहरूलाई साना दल कुनै पनि पार्टी चाहिएको छैन। त्यसैले गर्दाखेरि दुईवटा डाइमेन्सन भयो। संविधान संशोधन गर्ने मूल एजेन्डा हो भने होइन, अब दुईवटा पार्टी जोड्दाखेरि 17, 15, 16 सिट कति पुग्दैन 184 पुग्नलाई।
हो हो
त्यसको लागि साना पार्टीहरूको पनि भ्यालु हुन्छ र त्यसलाई उनीहरूले लिएर जाने कुरा आउँछ होइन। अब संविधान संशोधन नगर्ने र सरकार मात्रै चलाउने हो भनेदेखि चाहिँ साना दलको मार्केट भ्यालु तपाईँले भने जस्तो सेयर मार्केटमा घटे जस्तो कहिलेकाहीँ जान्छ नि एकदम स्वाट्टै, अथवा लुडो खेल्दाखेरि स्वाट्टै 100बाट 90बाट जिरोमा झरे जस्तो सर्पले खाइदिन्छ नि, त्यस्तो स्थिति देखिन्छ।
सर्पले खाइदिन्छ।
त्यसैले यो जुन मुभ भयो तपाईँले भने जस्तै यदि यो गएको हो, केपी ओलीको दिमागमा त्यही चलेको हो भने चाहिँ फेरि हात्तीको देखाउने दाँत जस्तो संविधान संशोधन गर्ने राष्ट्रिय सरकार बनाउने आह्वान एकातिर गरिएको छ, भित्र चाहिँ फेरि त्यसले चाहिँ अलिकति शङ्का पैदा गर्छ कि वास्तवमा उनीहरू संविधान संशोधन फेरि नगर्ने हुन् कि होइन। अहिले मतलब चाहिँ प्रचण्डलाई हटाएर केपी ओलीले आफ्नो स्थानलाई सुरक्षित गरेर प्रधानमन्त्री मात्रै बन्ने दाउमा लागेका हुन् कि भन्ने शङ्का गर्ने ठाउँ चाहिँ यो तपाईँले भनेको कुराले थोरै देखाउँछ।
यो साना दलहरू जुन मन्त्री बन्नलाई मरिहत्ते, तपाईँले यो समीकरण बन्ने बित्तिकै देख्नुभयो, उपेन्द्र यादव नेतृत्वको जसपा हुँदै राप्रपादेखि लोसपा, अर्को नयाँ बनेको जसपाहरूले चाहिँ समर्थन गर्ने जनाइसके। त्यसका लागि केही मन्त्रीका सिटहरू त बाँकी राखेका छ यो समीकरणले, तर अब त्यो नहुन्जेलसम्मलाई त भन्न सकिएन। मन्त्री बन्न मरिहत्ते गर्नु र अहिले बनेको यो नयाँ समीकरणले भ्यालु त्यति महत्त्व नदिनुका पछाडि चाहिँ यो उनीहरूको समीकरण गठजोड पुगिसकेर हो वा चाहिँ कि देखाउने भन्छ नि, त्यो टाइपको चाहिँ हो। यसलाई कसरी बुझ्न सकिन्छ?
होइन, त्यही त मैले तपाईँलाई भने त यसको दुईवटा कुरा, यसमा अरू पनि हेर्नुपर्छ। जस्तै के छ भने साना पार्टीको तपाईँ दृष्टिकोणबाट हेर्नुहुन्छ भने जस्तै राप्रपाले किन समर्थन गरेर अथवा राप्रपा के चाहन्छ, राप्रपा पनि यो संविधान संशोधन गर्न चाहन्छ, उसको त संविधान संशोधनको मेजर एजेन्डा हो।
राप्रपाले भने जस्तै संविधान संशोधन त हुन्छ कि हुँदैन फेरि, होइन?
हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा रह्यो, तर उसले त्यस ठाउँमा खेलेर, किन उसलाई सरकारमा जानु त थियो, एउटा बहानाबाजी जरुरी थियो उसलाई, त त्यो बहानाबाजीको लागि उसलाई राम्रो एउटा चाहिँ सौदा, राम्रो एउटा तरिका, उसलाई राम्रो अवसर प्राप्त भयो, उसले त्यसैमा टेक्यो। यसको अर्थ के देखिन्छ भने उसले भने जस्तो संविधान संशोधन त हुन्न, तर सरकारमा जाने एउटा सिँढी, एउटा बहाना, एउटा बाटो यो मतलब केपी ओली र शेरबहादुरको डिजाइनले ओपन गरिदियो उसलाई, र उसले त्यसलाई टेकेर जनतालाई भ्रममा राख्नलाई त अब माहिर छन् यिनीहरू, त त्यसमा टेकेर राप्रपा सरकारमा जान, सिधै म सरकारमा जान्छु भन्ने कुरा चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दा हामीले भनेको एजेन्डामा चाहिँ दुईवटा ठुला दलहरू आए, त्यसले गर्दा हामी यसलाई चाहिँ समर्थन गर्छौँ भनेर उसले त्यसरी गर्यो। यसभित्र फेरि केही साना दलहरू उनीहरूलाई संविधान संशोधन गर्नु पनि छैन, अब फेरि अर्कोचोटि आइछ कि आइँदैन थाहा पनि छैन,
यो समीकरण के का लागि हो भन्ने कुरा नै क्लियरिफिकेसन छैन।
क्लियर छैन।
एकैचोटि समर्थनै गर्छौँ भनेर जुन दौडिए नि।
समर्थन गरेर उनीहरूलाई चाहिँ मन्त्री चाहिएको छ होइन। जस्तै तपाईँको के नाउपा भने के भन्ने एउटा छ नि, नागरिक उन्मुक्ति पार्टी छ,
नागरिक उन्मुक्ति पार्टी चारजना छन्, उहाँहरूको आफ्नै फेरि काटाकाट मारामार छ त्यहाँ।
आफ्नै आफ्नै कथा व्यथा छ, तर मन्त्री त चाहिएको छ। त्यस्तै गरेर हिजो जसपा फुटेर आएको छ अशोक राईको, अशोक राईको पार्टीलाई पनि अरू कुनै मतलब छैन, उसलाई पनि मन्त्री भए भएकै छ, पुगेको छ, ऊ त्यसरी उसले समर्थन गरिरहेछ। मधेसवादी दलहरूसँग चाहिँ छोरै फेरि के छ भने पद त चाहिएको छ, तर संविधान संशोधन हुने कुरामा यदि आउँछ भने काहीँ होइन ढोक्सामा माछा थाप्दाखेरि हाम्रो पनि परिहाल्छ कि हाम्रो पनि संविधान संशोधनका मधेसका एजेन्डाहरू छन् भनेपछि त्यसमा चाहिँ जान सकिन्छ भन्ने फेरि मधेसवादी दलले पनि राप्रपाको जस्तै संविधान संशोधनलाई सिँढी बनाएर सरकारको एउटा मन्त्री पड्काइहाल्ने भनेको सोचबाट अगाडि गएको देखिन्छ होइन। अब यतिखेर
अलिकति नैतिक धरातलमा भनेको चाहिँ यो जहिलेको प्रतिपक्षी नेमकिपा राष्ट्रिय जनमोर्चा चाहिँ देखिया हो।
होइन, अब राष्ट्रिय जनमोर्चाले पनि सधैँ त मेन्टेन गरेको छैन, तर नेमकिपाले त सधैँ मेन्टेन गरेको छ। अब साँच्चै तपाईँले भन्नुहुन्छ, मलाई सोधिहाल्नुभयो, मेरो विश्लेषणमा मैले साँच्चै नेपालको कुनै पनि पोलिटिकल पार्टीमा जसको नैतिकता छ, जसले वास्तवमा देश र जनताको लागि सोचेको छ या वास्तवमा राजनीतिक दलको रूपमा उभिएको भन्छ नि, त्यो नेपालमा एउटै पार्टी हो, त्यो चाहिँ हाम्रो नेमकिपा रोहितको पार्टीलाई त मान्नुपर्छ। त्यस्तै जै
जहिलेका प्रतिपक्षी प्रेम सुवाल, उहाँसँग मेरो कुराकानी भइरहेको हुन्छ होइन।
हो, उसको भिजनलाई, उसको अडानलाई, उसले देखाएको राष्ट्रियताको कुराहरूलाई त्यसलाई त हामीले सल्युट गर्नुपर्छ। एउटा मात्रै पार्टी बाँकी छ आज देशमा, जो त्यो मात्रै पार्टी हो जो नैतिकतादेखि राजनीतिक एजेन्डादेखि लिएर सम्पूर्ण कुराहरूमा उसले आफ्नो अडानलाई कायम राखेको देखिन्छ।
एउटा मन्त्रीमण्डल विस्तारमा पनि हानथाप छ, यहाँलाई थाहा छ होइन। नेपाली कङ्ग्रेसभित्र पनि शेखरजीले चारवटा माग्नुभयो, देउवाजी अनुत्सुक हुनुहुन्छ होइन। नेकपा एमालेभित्र पनि त्यो किसिमको लबिङ छ, दौडधुप छ, मन्त्री बन्नलाई मरिहत्ते चाहिँ हुन्छ नै होइन। यो के का लागि हो, किन चाहिँ मन्त्री बन्छन् भन्ने यसको उपादेयता त 100मा 10%ले अलिअलि देखाए जस्तो गर्छन्, बाँकी त त्यस्तै नै हो। तर आज चाहिँ मन्त्री बन्नका निम्ति गरिएको यो हानथाप भनेको चाहिँ जुन जुन मन्त्रीका अनुहार जुन अहिले बजारमा चर्चामा छन् नि, यो नयाँ बोतलमा पुरानो रक्सी हो कि अलिकति केही सुध्रेर आउलान् भन्ने आशा गर्न सकिन्छ?
होइन, यस्तो छ, पहिलो कुरा त मन्त्री प्रधान चिज होइन, पार्टीको एजेन्डा, पार्टीको नीति प्रधान हुन्छ। हेर्नुहोस्, सबभन्दा ठुलो समस्या नेपालमा के छ राजनीतिक दलसँग भन्दा उसको चाहिँ राजनीतिक दलसँग रिसर्च गर्ने उसको विङ छैन, उसँग नीति छैन, उसँग पोलिसी छैन। हो कि बुझिने भाषामा भन्दाखेरि जस्तै हामी अब शिक्षामा के गर्न चाहन्छौँ, हामी स्वास्थ्यमा के गर्न चाहन्छौँ, हामी विदेश नीति के गर्न चाहन्छौँ, हामी उद्योग धन्दालाई कसरी उठाउन चाहन्छौँ, हामी रोजगारी कसरी सिर्जना गर्न चाहन्छौँ, हाम्रो अर्थनीति के हुन्छ भन्ने विषयमा हरेक ठुल्ठुला देशहरूका पोलिटिकल पार्टीहरूले रिसर्च गरेका हुन्छ, उनीहरूको थिङ्क ट्याङ्क हुन्छ है। यो म बारम्बार भन्दै आएको छु। अब तपाईँलाई भोलि मन्त्री बनाइदियो मानव एमाले या मलाई, होइन, हामीलाई मतलब चाहिँ के छ भन्दाखेरि त्यो रित्तो झोला बोकेर गए जस्तै हो कि, मतलब रित्तो दिमागले एउटा मन्त्री त्यहाँ जाँदा उसले केही गर्न सक्दैन। तर प्रधानमन्त्री पनि कस्तो छ भन्दा मानसिक रूपबाट रित्तो छ, खोक्रो हो नेपालको। जस्तै अहिले केपी ओली जानु पनि खोक्रो हो, प्रचण्ड पनि खोक्रो हो, शेरबहादुर गए पनि खोक्रो हो। यिनीहरूसित रिसर्च गर्ने विङ छैन। यिनीहरू रिसर्च गरेर हामी यो यो पोलिसी गर्छौँ, यो यो प्लान गर्छौँ, यसरी हामी गरिबीलाई उन्मूलन गर्छौँ, यसरी रोजगार सिर्जना गर्छौँ, यसरी हामी चाहिँ मतलब चाहिँ 20%मा तल रहेका गरिबका छोराछोरीलाई पढाउने यो प्लान गर्छौँ, अनि स्वास्थ्यमा यसरी हामी चाहिँ आमूल परिवर्तन गर्छौँ भन्ने जुन चिजहरू यिनीहरूले छ नि, भाषा थाहा छ यिनीहरूलाई, नारा यिनीहरूले लगाइदिन्छन्, तर यिनीहरूसित योजना छैन कि।
यिनीहरूसित मास्टर प्लान छैन, यिनीहरूसित ब्लू प्रिन्ट छैन। त्यसैले गर्दाखेरि तपाईँको मन्त्री जोसुकै जाओस्, जतिसुकै हानाथाप चलोस्, त्यो व्यक्ति बन्ने हो कि देश बन्दैन, एउटा कुरा। दोस्रो, तपाईँले जस्तो शेखरजीको कुरा उठाउनुभयो, शेखरजी अब यो भागबन्डा हुन्छ हेर्नुहोस्, पार्टीभित्र नहुने कुरा होइन। पहिला पनि दुईवटा पाउनु भएको थियो क्यारे उहाँको भागमा, अहिले पनि त्यस्तै पाउनु होला, एउटा दुईवटा पाउनु होला। एमाले भित्र पनि गुट छ, एउटा विद्याजीले लिड गरिरहनु भएको छ, अर्को केपीजीको होला। विद्या र केपीको मतलब चाहिँ सहमतिमा त्यहाँ मान्छेहरू जानु होला होइन। त्यसैले तपाईँ त्यसरी हिजो प्रचण्ड प्रधानमन्त्री हुनु र आज केपी ओली प्रधानमन्त्री हुनु देशको लागि कुनै फरक पर्नेवाला छैन।
हिजो प्रधानमन्त्री नियुक्त हुनासाथ भेटघाट पनि जानुभयो।
तपाईँले जे शब्द निकाल्नुभयो, जे उपमा दिनुभयो तपाईँले, हो यही कुरा हो।
त्यही हो, नयाँ बोतलमा पुरानो रक्सी
किन त्यो छैन भन्दाखेरि बोतल फेरेको छैन, के अरे रक्सी फेरिएको छैन, कन्टेन्टमा परिवर्तन छैन, देखाइएको छ छोप्नको लागि मात्रै।
छैन, ब्युटी बाहिर देखाइएको छ त्यो छोप्नका लागि मात्रै होइन, भित्र चाहिँ अङ्गभङ्गै छ।
त्यस कारण त्यो भनेको के भन्दा पोलिसी एउटै हो, नीति एउटै हो। नीति भनेको के हो? कमाउ नीति हो, खाऊ नीति हो होइन। कम्युनिस्ट कमाउनिस्टमा परिवर्तन भयो, यस्तो छ नि त चिज त
यो मन्त्री चाहिँ अलिकति चलाक होइन, अलिकति क्लेभर, जसले अलिक बढी उठाउन सक्छ, जसले चाहिँ अलिकति भनौँ न त्यो दबाब दिन सक्छ, त्यस्ता खालकालाई पठाउँछन् पार्टीहरूले। सत्यता छ यसमा?
होइन। मलाई त पहिलो कुरा तपाईँले हेर्नुभयो भने अहिलेसम्म बनेका नेपालका केही एक दुईवटा मान्छे बाहेक कुनै पनि व्यक्ति क्षमता भएकै देख्दिनँ म।
उठाउन सक्ने खालको के अलिकति।
यो मैले अन्डरस्टिमेट गरेँ होइन। इभन नेपालकै प्रधानमन्त्रीहरू हेर्नुहोस्, केपी ओलीदेखि लिएर होइन, जस्तै एउटा एउटा विशेषता सब
कसैलाई खुइल्याउनु छ भने मन्त्री बनाइदिए पुग्छ भन्ने भाष्य नै बनाइसक्यो अहिले त।
त्यो गर्ने एउटा। अर्को कुरा, जो मन्त्री बनिराख्नु भएको छ प्रायः जसो मान्छेहरूमा टेस्टेड मान्छेहरू हुन्, पहिला आइसकेको मान्छेहरू। जस्तै काङ्ग्रेसको तपाईँ प्रकाशमान आउनु होला अरे, अर्को कोही आउला अरे होइन। अब जस्तो मतलब चाहिँ एमालेबाट चाहिँ कुनै एउटा मान्छे फेरि आउला अरे, विष्णु पौडेलजी अर्थमन्त्री आउनु होला, उहाँको त अब सेयर मार्केटमा म्यासेज राम्रै देख्छु म होइन।
विष्णु पौडेल चाहिँ अर्थमन्त्री एमालेबाट फ्रिक्वेन्टली
अब सेयरको अर्थमन्त्री उहाँको राम्रै होला, तर भिजन लिएर उहाँ पनि आउनु जस्तो मलाई लाग्दैन
उहाँ आउँदा साथ यो सेयर मार्केट चाहिँ यो के हुन्छ एकैचोटि उछालियो, यो बुझेर कि नबुझेर?
होइन। उहाँको कार्यकालमा सेयर मार्केट होइन यस्तो यो त हुइमै हो। जस्तो उहाँको कार्यकालमा सेयर मार्केट बढेको थियो, त्यही गोल्डन एराको रूपमा हेरिन्छ उहाँको उसलाई। त्यसले गर्दाखेरि तर एकदम सफल अर्थमन्त्री, सफल पोलिसी ल्याएर त उहाँले पनि केही गर्नुभएको मलाई लाग्दैन, फेरि पनि आउँछ भन्ने मलाई लाग्दैन।
तर निकै पढेका चाहिँ होइन, अर्थमा विज्ञ भएका डाक्टर समेत अगाडि झुन्ड्याइएका व्यक्तिहरू आउँदाखेरि चाहिँ सेयर मार्केट खुम्चिन्छ, फेरि उहाँ आउँदाखेरि एकैचोटि उचालिन्छ, यो के कारण हो यस्तो?
हो, त्यो उहाँको कार्यकालमा बढेको हुँदाखेरि त्यो भएको हो। तर कुरा के भन्दाखेरि एमाले जस्तै तीन खम्बे नीति ल्यायो नि, सहकारीसहित हालेर होइन। अब सहकारी त मतलब ध्वस्त भयो त अहिले, भनेपछि एमालेको अर्थनीति नै ध्वस्त भयो भनेपछि अब अर्थमन्त्री कति सफल हुन्छ भन्ने कुरामा त हामीलाई एकदम शङ्का लाग्छ मलाई।
अब परराष्ट्र मन्त्रीमा आर्जो राणा देउवा आउँदै हुनुहुन्छ, उहाँको पहिलो होला जस्तो लाग्छ मलाई कार्यकाल होइन।
अब त्यो हुनसक्छ होइन। जो आए पनि केही हुँदैन यसमा चाहिँ, देशमा चाहिँ केही पनि बन्दैन, किनभने कुनै पनि पोलिसी छैन।
यी दुईटा ठुला दल एक ठाउँमा उभिँदा पनि यस्तै हो,
यस्तै हो,
केही परिवर्तन हुने छन चाहिँ छैन होइन यसको।
छैन। अर्थतन्त्रको कुराबाट म भन्दैछु, आर्थिक समृद्धिको एङ्गलबाट भन्दैछु, त्यहाँ कुनै पनि परिवर्तन हुँदैन। राजनीतिक रूपबाट उहाँले केही परिवर्तन गर्न सक्नुहुन्छ, पार्टीलाई बलियो बनाउने कुरामा केही कामहरू उहाँले गर्न खोजिरहनु भएको छ।
सानालाई दबाउने कुरा गर्न सक्नु होला होइन
दबाउने होइन, उहाँहरूको दुईवटा पार्टीको मेजर एजेन्डा के लाग्छ मलाई अहिले भन्दाखेरि, यो सानसाना पसलहरू छन् नि, खुद्रे पसलहरू भन्छन् होइन, खुद्रे दोकानहरू होइन, ती सबै बन्द गराइदिने।
दोकानहरू।
ती बन्द गराउने कुरामा दुइटै पार्टीको सहमति देखिन्छ।
मेजर लक्ष्य चाहिँ त्यो हुनसक्छ होइन।
मेजर लक्ष्य त्यो हुनसक्छ एउटा।
त्यही भएर अहिले माओवादीहरू भन्दैछन् यो के हो, यो सातवटा बुँदा स्पष्ट रूपमा बाहिर आउनु पर्यो भनेर होइन, त्यही होला सकभर शङ्का त्रास त्यही हो उहाँहरूको।
हो। अब यहाँ कस्तो भयो भन्दाखेरि एउटा डाइमेन्सन भनेको प्रचण्डहरूको डाइमेन्सन छ, माओवादीको डाइमेन्सन छ। त्यो माओवादीलाई नसिद्ध्याइकन नखुल्याइकन एमाले अगाडि नबढ्ने भयो कि त दुईवटा पार्टी एक हुनुपर्छ। दुईवटा पार्टी एक हुने सम्भावना देखिँदैन। प्रतिशोधको राजनीति भयो। किन भयो भन्दा हिजो नेकपा बनेर नेकपा मतलब डिसइन्टिग्रेट हुने बेलामा केपी ओलीलाई भ्यागुतोको पछारे जस्तो, पावा पछारेको भन्छ नि गाउँ, पछारे जस्तो चाहिँ माधव नेपाल र प्रचण्ड मिलेर पछारेका छन्।
हो।
केपी त्यसको बदला लिन चाहन्छ होइन, त त्यो बदला लिने क्रम अब सुरु भयो। बल्ल उनलाई करेज परेछ कि केपी ओलीको अब बल्ल हात माथि परेछ, बल्ल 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 मतलब प्रचण्डलाई चाहिँ, प्रचण्डले त 18-19 महिना हल्लाए भनेपछि अब सही ठाउँमा लगेर प्रचण्डलाई सिद्ध्याउने नीतिमा केपी ओली हुनुहुन्छ। अर्को के छ च्यालेन्ज भन्दाखेरि नयाँ पार्टीहरू जुन पपुलिजम आइरहेछ, एउटा रवि लामिछानेको आयो, भोलि फेरि अर्को हल्ला चलिरहेछ अब बालेन,
स्वतन्त्रहरूको बेगुली।
अझै अर्को फेरि अर्को कुनै हर्क आउला, अर्को रामे श्यामे आउला, यो चलिरहने भयो। यो खेल चलिरहँदा ठुला पार्टीलाई घाटा भयो होइन। त्यसले गर्दाखेरि कम्युनिस्ट पार्टी सुधै एमालेलाई कम्युनिस्ट पार्टी अर्को रहँदा घाटा भयो भने फेरि दुइटैको साझा शत्रु चाहिँ यो पपुलिजम हो, काङ्ग्रेसको लागि पनि हो, एमालेको लागि पनि हो।
त्यस कारण यो पपुलिस्ट फोर्स जुन आइरहेछ त्यसलाई पनि सिद्ध्याउनको निमित्त यिनीहरू केही न केही डिजाइन एक्सर्साइज गर्ने हिसाबले दुईवटा पार्टीको एक भएको लाग्छ मलाई। राष्ट्रिय लेभलमा चाहिँ फेरि खेल त नेपालमा मात्रै भएको छैन जस्तो लाग्छ मलाई, होइन? अन्तर्राष्ट्रिय एङ्गलबाट पनि यसलाई हेर्नुपर्छ, यो होइन अन्तर्राष्ट्रिय गेमबाट पनि हामीले यसलाई हेर्नुपर्छ, त्यो पनि मलाई फेरि लाग्छ।
यहाँको मात्रै गेम होइन यो, होइन? कतै न कतै मेकर छ।
त्यसैले गर्दा अब इन्टरनेसनल लेभलबाट हामीले यसलाई हेऱ्यौँ भने प्रचण्डको भारत भ्रमणपछि प्रचण्ड धेरै खेल्न खोजे यहाँ,
प्रचण्डको सक्रियता थियो त्यो बिचमा, होइन?
हो प्रचण्डको धेरै सक्रियता भयो। प्रचण्डले चाहिँ मतलब के छ भने फेरि काङ्ग्रेससित मिलेर
एमाले कङ्ग्रेसहरू त भन्दैछन् प्रचण्डलाई धन्यवाद छ, उहाँकै कारणले चाहिँ यो बन्यो भनेर उहाँहरूले धन्यवाद दिँदै हुनुहुन्छ।
त्यो सही सही कुरा हो, उनीहरूको लागि सही कुरा हो। जस्तो के देखिन्छ भन्दाखेरि इन्डियाले केपी ओली रुचाएको पात्र होइनन्, अहिले पनि होइन, हिजो पनि होइन। त्यसो भइसकेपछि प्रचण्डलाई चाहिँ इन्डियाले चाहिँ केपी ओली सहितको सरकार फेरि त्यतिखेरको मतलब चाहिँ समीकरण त चाइनाको ब्याकअपमा बनेको भन्ने सूचनामा छ, होइन? इन्डियालाई त त्यो बुझाइ भएको हुनुपर्छ। इन्डियालाई त्यो समीकरणलाई एक त भत्काउन चाहन्थ्यो, दोस्रो फेरि त्यो दुइटै कम्युनिस्ट मिलिराख्यो भने त डेमोक्रेटिक फोर्सेसहरू भोलि कमजोर हुन्छ, चुनावसम्म तान्यो भने त भन्ने फेरि इन्डियालाई लागेको हुनुपर्छ। त्यसो भइसकेपछि केपी ओलीसँग होइन कि तँ चाहिँ गएर चाहिँ होइन शेरबहादुरसँग मिल भनेर उताबाट आकाशवाणी भयो भ्रमणमा, मेरो बुझाइमा। त्यो भइसकिसकेपछि उनले यहाँ आएर चलखेल सुरु गरे। त्यो चलखेल सूचना त लिक भइहाल्छ, सानो ठाउँ हो, केपी ओलीले थाहा पाए, केपी ओलीले थाहा पाएपछि योचोटि केपी ओलीले भ्याइदिए, होइन?
हो।
यहाँ अब प्रचण्डलाई खेल्न योभन्दा बढी दिनु हुँदैन भनिसकेपछि एमाले र काङ्ग्रेसको समीकरण बन्यो भन्ने लाग्छ। एउटा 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 ग्राउन्ड त्यसरी तयार पारेको भनेको यो ग्राउन्ड तयार पार्न प्रचण्ड स्वयं र खास गरी चाहिँ अनि हाम्रो छिमेकी राष्ट्रको मतलब चाहिँ सदा सहायतामा भएको भन्ने देखिन्छ।
अब यसको ऊर्जा चाहिँ, यो समीकरणको ऊर्जालाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ? जस्तो दुईवटा ठुला दल एक ठाउँमा आउँदाखेरि प्रतिपक्षी त अब कमजोर रहन्छ, होइन, सदनमा संसदमा। अब साना साना दलहरू चाहिँ ब्रुक ब्रुक उफ्रिरहेका छन्, हामी समर्थन गर्छौँ भनेर दुई तिहाई पुग्नलाई 184 चाहिन्छ, दुई तिहाई 200 भन्दा माथि सांसदको चाहिँ उहाँलाई आज समर्थन छ। यसको कार्यशैली, यसको डिजाइन, यसको चाहिँ भनौँ न काम गर्ने तौर तरिका चाहिँ कस्तो होला?
यसको काम गर्ने तौर तरिका के हुन्छ भने जति सक्दो विपक्षीलाई दबाउने गरी लान्छ यसले।
कङ्ग्रेसले त्यसलाई एग्री गर्छ?
तपाईँले यसलाई ऊर्जा भन्नुभयो नि, हो, कङ्ग्रेस र एमालेको एक ठाउँमा उनीहरूको सहमति हुन्छ।
कङ्ग्रेसले सहयोग दिन्छ?
त्यो भनेको के भन्दाखेरि जस्तै तपाईँको के हो भने केपी ओली के चाहन्छन् भन्दा माधव नेपालको पार्टीलाई फुटाउन चाहन्छ। उदाहरणको लागि माधव नेपालको पार्टी फुट्न तयार छ, तपाईँलाई म भित्री कुरा भन्दैछु होइन, मैले पाएको सूचना 10 जना होला सदस्य सांसद, 6 जना चाहिँ प्रेम आले सहितको रामकुमारी झाँक्रीलाई अध्यक्ष बनाउने गरी र त्यो बनिसकेपछि पार्टी एकता गर्ने गरेर केपी ओलीहरू डिजाइन गरिरहेछ।
हो, हजुर, हो। रामकुमारी झाँक्रीको अध्यक्षतामा प्रेम आले लगायतका किसान श्रेष्ठ, धनबहादुर बुढाहरू लगायतहरू चाहिँ तयारीमा छन्, होइन?
अध्यक्षतामा प्रेम आले लगायतका 6 जना सांसदहरूको तयारीमा छन्। यो कुनै पनि बेला जस्तो अहिले उनीहरू त्यसै मिसिन जाँदैनन्, एउटा आफ्नो अडान राखेर एउटा पार्टीको अस्तित्व राखेर होइन त्यो मौकामा उनीहरू बसिरहेको छन्, केपी ओलीले त्यसलाई फुटाउन चाहन्छन्। त त्यसो गर्दाखेरि त के छ भने त्यो हामीलाई त्यो पार्टी फुटाउने एउटा ऐन चाहिन्छ नि त होइन। त सानसाना पार्टी त जति फुटायो काङ्ग्रेसलाई पनि फाइदा छ, काङ्ग्रेसलाई के घाटा छ त, काङ्ग्रेसलाई पनि फाइदा छ, रवि लामिछानेको पार्टी पनि फुटाइदिन सक्छ।
जस्तो तपाईँले भन्नुभयो नि रामकुमारी झाँक्रीको लिडरसिपमा, होइन, एउटा कुनै कित्ता होइन, एकीकृत समाजवादी फुट्यो भने त्यो आउने भनेको चाहिँ एमालेमा होला।
भने साना पार्टी फुटाउने एउटा पात्र त्यो हुनसक्छ, भोलि अर्को पात्र पनि हुनसक्छ, तर मैले पाएको सूचना त्यो
फेरि कङ्ग्रेसले त्यो चाहन्छ, त्यो रुचाउँछ, एमाले ठुलो पार्टी ठुलो दल बन्ने स्थिति आउला, होइन, बिस्तारै।
एमालेमा आउँछ होइन। यस्तो हुन्छ नि त। यो कुरा के छ भन्दाखेरि अहिलेको मेजर ठुलो पर्सपेक्टिभमा हेर्दाखेरि पार्टी फुटाउने कुराहरूमा कङ्ग्रेसले पनि पार्टी फुटाउँछ नि त, फेरि कङ्ग्रेसले पनि फुटाइदिन्छ, कङ्ग्रेसले पनि जस्तै भनौँ रवि लामिछानेको पार्टी पनि फुट्न सक्छ। रवि लामिछानेको पार्टी फुट्दाखेरि त कङ्ग्रेसलाई पनि फाइदा छ, एमालेलाई पनि फाइदा छ होइन। अब पार्टी फुटाउनको निमित्त सहजीकरण के गर्दा हुन्छ, केन्द्रीय सदस्यको 20%ले बनाउँदा हुन्छ भने त्यही बनाइदिन्छ यिनीहरूले, बुझ्नुभयो नि। त्यसो भइसक्यो
ए भनेपछि डेमोक्रेटलाई पनि फुटाउँदै जाने, यता लेफ्टिस्टहरूलाई पनि फुटाउँदै जाने, दुई दलीय पद्धतिमा चाहिँ दुईटैले चाहिँ साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्ने।
डेमोक्रेटलाई पनि फुटाउने, लेफ्टिस्टलाई पनि फुटाउँदै जाने, दुइटै पद्धतिमा ल्याउन हो। एउटा एउटा त्यो नगरी त यिनीहरू बलियो हुँदैन नि त, एउटा त्यो गर्नुपर्छ। त्यसो गर्दा संविधानमा उनीहरूले चाहिँ 20% केन्द्रीय सदस्य हुँदा या 20% संसदको सदस्य हुँदा के चाहिने हो, त्यहाँ गन्दा कति टाउका पुग्छ त्यही खालको बनाइदिन्छ यिनीहरूले, त्यो बनाएर यता ल्याइदिन्छ, एमालेमा जान्छ, माधव नेपालको पार्टी टुक्रिन्छ। हेर्नुहोस् केपी ओली प्रधानमन्त्री हुन्छ कति हुन्छ, 6-8 महिना 1 वर्ष जति होला। अर्को के हुन्छ भन्दाखेरि अशोक राईहरू पनि आउन तयार छन्, त्यहाँभित्र कुनै एउटा फोर्स एमाले लान्छ, पूर्व लान्छ।
हो, अशोक राईको त पूर्व एमाले नै हो उहाँको चाहिँ, होइन?
अर्को के हुन्छ भन्नुहुन्छ भन्दाखेरि अब मलाई के लाग्छ भने साँच्चै प्रतिशोध लिने राजनीतिमा देश जान्छ जस्तो लाग्छ मलाई। केपी ओलीले अब प्रहार गर्छन् प्रचण्डलाई र त्यसो गर्दाखेरि प्रचण्डहरूको टिमलाई, प्रचण्डहरूलाई आवश्यकता अनुसार चाहिँ भ्रष्टाचारको केसमा हाल्ने, हिजो क्यान्टोनमेन्टका फाइलहरू खोलिदिने
कतिपय सूचनाहरू त बादल लेखराजजीहरूसँग उनले लिइसकेका छन्, टोपबहादुरबाट लिइसकेका छन् धेरै सूचना।
लिइसकेका छन्। जस्तो गिरिबन्धुमा जस्तो केपीलाई खुइल्याउने काम प्रचण्डले गरे नि त, केपीको बुझाइ त त्यो छ नि त होइन।
हो हो
सहकारीमा खुइल्याउने काम प्रचण्डहरूलाई के अरे केपीहरूलाई प्रचण्डहरूले गरे, किन प्रचण्डहरूको त सहकारीमा इन्भल्भमेन्ट थिएन।
हो।
त त्यसको बदला अब प्रतिशोधको राजनीति सुरु हुँदा केपी ओलीले प्रचण्डलाई जेल हाल्नेसम्मको प्लान बनायो भने अनौठो नमान्दा हुन्छ है। चिज त्यहाँ पुग्न लाग्यो भनेदेखि माओवादी पनि टुक्रिन्छ, माओवादी पनि फुट्छ, माओवादीको सेकेन्ड लेयर, कङ्ग्रेस पनि त्यही चाहन्छ।
आजको दिनमा कङ्ग्रेस पनि त्यही चाहन्छ।
सेकेन्ड लेयरको जेनेरेसन मतलब चाहिँ के छ भन्दाखेरि फेरि त्यो एमालेमा विलय हुनसक्छ र केपी ओली यो चाहन्छन्, कङ्ग्रेस पनि त्यही चाहन्छ। कङ्ग्रेस पनि किन चाहन्छ भन्दाखेरि माओवादीले पनि धेरै खेल्यो, धेरैचोटि मलाई धोका दियो। सर र हेर्दाखेरि त तपाईँको बढी प्रचण्डभन्दा बढी कमिटेड त पछिल्लो फेजमा देउपा देखिए, तर सुरुमा देउपाले धोका दियो, एलायन्स बनेर आइसकेपछि त थपक्क प्रचण्डलाई प्रधानमन्त्री दिनु पर्थ्यो, नदिइसकेपछि प्रचण्ड फेरि गएर एमालेमा मिसिए होइन।
हो हो।
त हामी के भन्दै थियौँ भन्दाखेरि यी सानसाना पार्टीहरू फुटाउने गरी यो संविधानमा त्यो ऐन जे चाहिन्छ त्यो बुँदा त्यो क्लज हालेर यिनीहरूले एउटा प्लान गरेर प्रतिशोधको राजनीति सुरु गरेर
प्रतिशोधकै राजनीति लिने हो भने त नेकपा एमालेका लागि त निकै सजिलो छ। पार्टी टुक्रा टुक्रा बनाएर सानो बनाइदिएर टिआरसी मात्रै बेउताइदिने हो भने त धेरै काम तमाम भइहाल्छ, सजिलो छ, सहज होइन?
अब तपाईँले कस्तो राम्रो, फेरि म त्यो आउँदै थिएँ त्यो पोइन्टमा, टिआरसी पनि प्रचण्डहरूको प्रतिकूल हुने गरी पास गरिदिन्छन्
हो,
हो कि।
मुद्दा मामिला परेकै छन्, जताततै विचाराधीन छन्।
कङ्ग्रेस पनि छ छन चाहिँ त्यसमा, तर कङ्ग्रेसलाई चाहिँ बच्ने गरी प्रचण्डलाई चाहिँ कमजोर हुने गरी टिआरसी पास हुन सक्छ हो कि। यो कुरामा अब मतलब के छ भन्दाखेरि अब केपी ओलीले यहाँ हिट गर्छन् भन्ने लाग्छ मलाई। त्यसो गरिसकेपछि माओवादी पार्टीलाई सिद्ध्याउनुको निमित्त बाटो तय गर्ने र आम रूपमा मतलब चाहिँ उसलाई चोट्याइदिने, कमजोर पारिदिने र सेकेन्ड लेयरका अलिकति राम्रा खालका लिडरहरूलाई चाहिँ आफूतिर तान्ने, प्रेसर बिल्डअप गर्ने।
हो, केही दिन अगाडि माओवादीभित्रकै केही नेताले भनेका छन् राष्ट्रिय सहमति जुट्छ भने हामी पनि जानुपर्छ भन्ने आवाज त बिस्तारै आउँदैछ त्यसबाट पनि, होइन?
होइन, त्यो उनको प्रचण्डको फेरि अर्को खेला फाले, उनले अर्को कार्ड फाले होइन,
होइन, प्रचण्ड इतर केही पङ्क्ति छ नि त माओवादीभित्र पनि, उहाँहरूको पनि त सोच त्यो छ।
त्यहाँभित्र छ, त्यहाँ दुईवटा गुट छ होइन, प्रचण्डको विरुद्धमा एन्टी प्रचण्डको ग्रुप पनि छ त्यहाँ। प्रचण्डलाई मतलब चाहिँ के छ भने पार्टी अध्यक्षबाट हटाएर आफू पार्टीको अध्यक्ष बन्ने खालका यङ जेनेरेसन त्यहाँ तयारी गरेको हो, त्यो भइराखेको छ, अहिले पनि चाहन्छन्। त त्यो जेनेरेसन चाहिँ प्रचण्डसँग अब नबस्न सक्छ कि यदि प्रचण्ड सत्ताको वरिपरि घुम्न पाएनन् भने, फेरि चान्स आएन भने, र यदि प्रचण्डलाई कारवाही गरियो भने या प्रचण्ड प्रतिकूल हुने गरी केपी अगाडि मुभ गऱ्यो भने सेकेन्ड जेनेरेसनले त निकास खोज्छ।
हो हो।
निकास खोज्दाखेरि त कि त छुट्टै पार्टी खोल्छ होइन, कि त मतलब एमालेमा गएर उसले विलय हुन्छ। यहाँसम्म पुग्ने सम्भावना हामीले अहिले अबको गेम डेन्जर गेम हो केपी ओली र शेरबहादुर देउपाको मिली भगतमा उनीहरूले एकदम राम्रो खालको योजना बनाउन सक्छन्।
कतिपयले के भनेका छन् भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सकेसम्म अहिलेको सिट सङ्ख्या 78 जना, 78-79 जना र त्यसलाई बढाएर पहिलो पार्टी बन्न चाहन्छन्। अशोक राईलाई पनि ल्याउने, एकीकृतलाई पनि फुटाउने, जति चाहिँ यी वामपन्थी लेफ्टिस्ट बनेका छन् ती व्यक्ति, ती सांसदहरूलाई ल्याएर ठुलो दल बन्ने र त्यस्तै आइपरेको खण्डमा ठुलो दलको हैसियतले संविधानको धारा 76(3) बमोजिमको कुनै होइन कुनै बेलाको कुनै परिस्थितिले माग्यो भने प्रधानमन्त्री बन्ने, मध्यावधितिर धकेल्ने खालको पनि रणनीति बन्दैछन् भन्छन्।
होइन, एउटा कुरा के भने यो केपी ओलीको दिमागमा चलेको चिज हो भन्ने मलाई लाग्छ। र केपी ओली यसमा मतलब मध्यावधिमा जान्छन् जाँदैनन् त एउटा अप्सन त छ सम्भावना, तर लार्जेस्ट पार्टी चाहिँ यही संविधान यही पार्लियामेन्टमा यही कार्यकालमा हुन्छन् भन्ने मलाई लाग्छ हो कि। माधव नेपालकोलाई पनि चोइट्याउँछन्, अशोक राईहरूको पनि केही मान्छेहरू ल्याएर उनी लार्जेस्ट पार्टी हुन्छन् भन्ने मलाई लाग्छ।
जसका लागि राजनैतिक दल सम्बन्धीको ऐन चाहिँ संशोधन गर्नुपर्ने हुन्छ।
ऐनले संशोधन गरिदिन्छन्, त्यसको अनुकूलमा गरिदिन्छन् होइन, एउटा यो देखिन्छ। अर्को मतलब के छ भन्दाखेरि अब तपाईँको त्यो तपाईँले भनेको जस्तो एक वर्ष डेढ वर्ष जति जाला त्यस पछाडि फेरि केपी ओलीको दबाब त फेरि शेरबहादुरमा पर्न थाल्छ।
हो,
केही न केही कुराहरूमा त कन्ट्राडिक्सन हुन्छ, सबै कुरा त ठुलो दुईवटा पार्टीको मिल्दैन, फेरि चुनावमा दुईवटा पार्टीसँगै जाने भन्ने कुरो सम्भवै छैन, मिल्दै मिल्दैन होइन।
सम्भव छैन।
किनभने त्यो त मिल्दै मिल्दैन।
त्यो त मिलिजुली खाउँ भन्ने जस्तै आइहाल्छ।
एउटा लार्जेस्ट पार्टी मतलब एमाले लार्जेस्ट पार्टी हुन खोजिरहेछ, आफूलाई लार्जेस्ट पार्टी हुँदा त सानो दलहरूलाई मिलाएर लिएर जाँदाखेरि मात्रै उसलाई लार्जेस्ट पार्टी हुन सजिलो हुन्छ, फेरि त्यहाँ गएर समस्या छ अर्को होइन।
हो।
अब रह्यो कुरा के भन्दाखेरि अब यिनीहरू मतलब चाहिँ केपी ओलीले चाहिँ भोलि संसद भङ्ग गर्ने, आफू लार्जेस्ट पार्टी बन्ने एउटा लाइन केपी ओलीको त्यो हुनसक्छ।
पछि गएर फ्युचरको कुरा हो यो। फ्युचर स्ट्राटेजीभित्र केपी ओलीको दिमागमा यो चिज नचलेको छ भन्ने मलाई लाग्दैन। तपाईँले भनेको कुरामा सहमत गर्छु।
एउटा गम्भीर कुरा उठाउनु भयो नि अघि नै, हामी त्यसमा अलिकति यसलाई पटाक्षेप नै गरौँ। जस्तो एकीकृत समाजवादीको कुरा गर्दा अस्तिको महाधिवेशनमा प्रेमाले गएनन्, उनी केन्द्रीय कमिटीमा पनि समेटिएका छैनन्, रामकुमारी झाँक्री पनि पटक पटक पार्टीभित्रको उहाँको विद्रोह चाहिँ होइन, त्यो ओपन सेक्रेट विद्रोह चाहिँ चलि नै रहेको एउटा परिस्थिति छ, स्थिति छ। यो कतिको गतिलो सूचना हो यो?
अब मैले पाएको सूचना यो 100% हो होइन, मैले बुझेअनुसार, मेरो स्रोतले मैले आफ्नो च्यानलबाट आफ्नो उसबाट पाए अनुसारको। र तपाईँलाई म आज भनिदिन्छु, मतलब अब माधव नेपालको पार्टी फुट्छ,
दुई मत छैन होइन, ढिलो चाँडो
दुई मत छैन होइन, ढिलो चाँडो त्यसको खालि के छ भने त्यहाँ तयारी भइरहेछ होइन। एउटा अन्डाबाट बच्चा चल्ला जन्मिनु त 22 दिन लाग्छ। उनीहरू के खोजिरहेका छन् भन्दा एकीकृतका मान्छेहरू त्यत्तिकै मिसिन गयो भने केपीले करलपै खाइदिन्छन्, एमालेभित्र हाम्रो स्पेस हुँदैन, एउटा छुट्टै पार्टी बनाउने, त्यो पार्टी बनाउनको निम्ति चाहिने चिजहरू केपी ओलीले अब वातावरण बनाइदिने, पार्टी बनिसकिसकेपछि त्यो पार्टी र एमालेको बिचमा नेगोसिएसन गर्ने,
हो। सिधै जाँदा माधव नेपालले सांसद खाइदिने होइन, उता जाँदा ओलीले खाइदिने, त्यही भएर एउटा बलियो शक्ति निर्माण गर्ने।
सांसद खाइदिने होइन, त्यो गरेर मतलब के भने एउटा शक्तिलाई आफूलाई स्थापित गरेर अनि तत्त पोस्टमा जस्तै कोही अब स्ट्यान्डिङ कमिटीहरू छ भने के भने पोलिट ब्युरो त पाउँछ नि त, कोही पोलिट ब्युरोमा छ भने केन्द्रीय सदस्य पाउने भयो, वार्ता हुने भयो र त्यो पावर मिलाउनको लागि मात्रै उनीहरू एक्सर्साइज गरिरहेको जस्तो लाग्छ मलाई, हो कि।
हो, वार्ता हुने भयो पार्टी गइसकेपछि।
त्यसैले गर्दाखेरि तपाईँ ढुक्क रहनु होला, अथवा म मेरो बुझाइमा यो टुट्छ, यो किन यो केपी ओलीको डिजाइन यो टुट्छ, प्रचण्डलाई कमजोर बनाउने, पार्टी एकता नगर्ने लाइनमा गइसक्यो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र कम्युनिस्ट पार्टीहरू जस्तै अब माधव नेपाल, प्रचण्ड र केपी ओली एक ठाउँमा बस्नै सक्दैनन्, तीनवटा बाघ एउटै खोरमा सम्भव छैन, प्रयोग गरेर हेरिसकियो, असफल भयो नि त।
हो हो
प्रचण्डलाई पनि खेलिराख्नु पर्ने, माधव नेपाललाई घुसघुस गरिराख्नु पर्ने, केपी ओलीलाई ठोकिराख्नु पर्ने, है फरक फरक आफ्ना क्यारेक्टरका मान्छे भएपछि चाहिँ यिनीहरूलाई पावरमा त एउटै पोस्ट हुन्छ प्रधानमन्त्रीले।
हो। वामपन्थी एकता भन्ने कुरा सपना मात्रै हो।
अब सपना मात्रै भयो, अब सम्भव छैन भन्ने लाग्छ मलाई होइन। अन्तर्राष्ट्रिय एङ्गलबाट पनि अब त्यो मिलिरहेको देखिँदैन वातावरण, वामपन्थीहरूलाई मिल्नै नदिने खालको यहाँ प्लानमा छ। पश्चिम पनि त्यसैमा देखिन्छ, दक्षिण पनि त्यसैमा देखिन्छ, उत्तर धेरै मतलब चाहिँ एक्टिभ देखिँदैन होइन। उत्तरले धेरै चासो देखाएर एक्टिभ लाग्ने हो नि त, एक घन्टामा वामपन्थी एकीकरण हुन्छ, तर लौरो लिएर सधैँ यिनका पछि लाग्न त को सक्छ त होइन।
हुन्छ
त्यतिखेर पनि त नेकपा बनेको बेला त चिनले केपी ओलीलाई तपाईँले कि त प्रधानमन्त्री छोडिदिनुहोस् प्रचण्डलाई, कि तपाईँ पार्टी सभापति एउटा रोज्नुहोस्, अध्यक्ष रोज्नुहोस् भन्दा त भनेकै भन्ने कुरा आएको थियो त।
भनेकै।
केपी ओलीले नमानेर हो नि त खास त पार्टी टुक्रियो त्यतिखेर होइन। त्यसले गर्दाखेरि अब यो खेल मैले फेरि पनि भन्दैछु, अब सानसाना पार्टीलाई के गर्दा सिद्ध्याउने हो, त्यहाँ सिद्ध्याउने गरी यिनीहरूको एकता भएको हो। अहिले एकीकरण बनेको, एउटा एलायन्स बनेको। अर्को अहिले अर्को के हुनसक्छ भन्दा अब थ्रेसहोल्ड बढाइदिने।
हो,
थ्रेसहोल्ड बढाउने भनेको अहिले जस्तै खसेको मतको 3% मत ल्याएपछि राष्ट्रिय पार्टी
यो संविधान संशोधन भन्ने चाहिँ यसो अलिकति देखाउने मात्रै हो त्यो ब्युटी बाहिर होइन।
होइन, संशोधन भनेको चाहिँ कहाँ कहाँ गर्दाखेरि यी साना पार्टीहरू खास गरी प्रचण्ड, माधव नेपालहरू सिद्धिन्छन्, कहाँ कहाँ हान्दा सिद्धिन्छन् त्यहाँ त्यहाँ संशोधन हुन्छ यो।
हो, त्यही संशोधन हो अहिले।
हेर्नु है, त्यसको तयारी चाहिँ हो यो, त्यो चाहिँ हामीले बुझ्नुपर्छ होइन। यो के अरे समृद्धिको कुरा होइन, यो आर्थिक उन्नतिको कुरा होइन, यो त्यहाँनिर हो, यो मिसन 84 केपी ओली कहाँ कहाँ हान्दा सिद्धिन्छन् त्यहाँ त्यहाँ छ।
प्रचण्ड माधवहरू कहाँ कहाँ आन्दा सिद्धिन्छन्, त्यो संशोधन चाहिँ 100% छ फेरि संविधानमा।
अब त्यो चाहिँ गर्छन् यिनीहरूले। त्यसो गरिरहँदाखेरि मधेसवादी दललाई पनि कन्फ्युजन लिन्छ, त्यसो 2 नम्बर छोडिदियो नि त मुख्यमन्त्रीले।
छोडिसक्यो मुख्यमन्त्री, उहाँहरू नै चलाउनुहोस् भन्ने
मधेसवादी दलहरू सबैलाई कन्फ्युजन लिन्छ, मधेसवादीहरूको पनि केही एजेन्डा संविधानमा एड्रेस गरिदिएला त त्यसो गरेपछि ब्यालेन्स गरेर यिनीहरूले लान्छ।
गर्दैन।
अब कुरा रह्यो के भन्दाखेरि तपाईँको थ्रेसहोल्ड पनि बढाइदिन्छ, 3% गर्दाखेरि राष्ट्रिय पार्टीमा आउन अहिले त गाह्रो छन् भने चाहिँ अब 5% गरिदियो भने त प्रायः सबै सिद्धिन्छन् होइन।
नसकेकै दल छन्। सिद्धिन्छ।
एउटा अर्को दोस्रो कुरा, तेस्रो इम्पोर्टेन्ट कुरा के छ यिनीहरूले हिट गर्न खोजेको र केपी ओलीलाई पनि र काङ्ग्रेसले पनि चाहेको मलाई के लाग्छ भने यो समानुपातिक हटाइदिने। सङ्घमा समानुपातिकले के गर्दा के भयो भन्दा सानसाना पार्टीहरूको झोला भरियो, सानसाना पार्टीको बार्गेनिङ बढ्यो, सानसाना पार्टी ठुलो पार्टी चाहिँ बाहिर बस्नुपर्ने, सानो पार्टीले चाहिँ सरकार चलाउने भयो, तेस्रो दलको हातमा चाबी जाने भयो जहिले भने। यो अहिले माओवादी परेर मात्रै भने होइन, भोलि अर्को पार्टी आयो थर्ड पार्टी भने थर्ड पार्टीकै हातमा चाहिँ सरकार जाने भयो कि प्रधानमन्त्री उसले खाने भयो। त्यो कसरी आइरहेको छ भन्दाखेरि आधीभन्दा बढी सिट त समानुपातिकबाट ल्याइरहेको छ। त समानुपातिको बजार बन्द गरिदियो भने त प्रत्यक्षमा जाँदाखेरि त होइन माओवादी पनि 5-7 सिटभन्दा जित्दैन, माधव नेपाल एक सिट पनि नजित्न सक्छ।
हो।
यो अनुमान उनीहरूको हुनुपर्छ, यो मैले भने होइन, होइन। त त्यसो गरिसकेपछि समानुपातिको बजार बन्द गरिदिने, सङ्घमा समानुपातिको बजार बन्द गरिदिने र समानुपातिको जुन चिज छ त्यसलाई लगेर यिनीहरूले अप्पर हाउसमा, माथिल्लो सभामा त्यहाँ चाहिँ समानुपातिक सांसदहरू
समानुपातिको बजार बन्द गर्ने र यो खुद्रे साना दलहरूको दोकान बन्द गरिदियो भने त्यसपछि चाहिँ दुई दलीय प्रणालीमा आउँछन्, यिनीहरू प्रतिस्पर्धा गर्छन्।
दोकान बन्द गरिदिने, दुई दलीय प्रणालीमा जान्छ। अब उनीहरू प्रतिस्पर्धा गरेपछि कहिले सासूको पालो कहिले बुहारीको पालो, त्यसपछि देखा जाएगा। यो लक्ष्यको साथ यो समीकरण बनेको छ भन्ने मलाई लाग्छ।
अर्को पाटो, नयाँ आएको दल राष्ट्रिय स्वतन्त्र पार्टी निकै तामझामका साथ आयो होइन, छोटो अवधिमा 21 सिट पार्लियामेन्टमा पायो समानुपातिक जोडेर। यसरी हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको जुन अहिलेको पछिल्लो यो दृश्य देखिरहेछ, महामन्त्री मुकुल ढकालले चाहिँ लगाएका जुन आरोपहरू छन् तपाईँले सुन्नुभएको छ, यत्रतत्र आइरहेछ, नेपाललाई सिक्किमीकरण भुटानीकरण गर्ने जस्तादेखि लिएरका पार्टीभित्र रवि लामिछानेको क्लबसम्मको चाहिँ उहाँको जुन आरोप छ, यो स्थितिमा चाहिँ रासोपाको पनि भविष्य त गन्जागोलमै त गयो त।
पहिलो कुरा त रासपा नेपाली जनताले वैकल्पिक शक्तिको चाहना राखेकै हो, पुराना पार्टीहरूप्रतिको वितृष्णा पोखेकै हो र राम्रो भविष्य बोकेर आएको थियो। तर उसले मुभ गर्न जानेन, उनीहरूमा म्याच्युरिटी भएन, पोलिटिकल म्याच्युरिटीको ल्याकिङको कारणले या लिडरसिपको जहिले पनि कन्ट्रोभर्सीमा फँसेको कारणले गर्दाखेरि या नेतृत्व क्षमतामा नभएको कारणले गर्दा रासपाको भविष्य अब करिब करिब सिद्धिँदै जाँदैछ,
अँध्यारो सुरुङतर्फ सुरु भयो, डाइभर्ट भयो।
सुरु भइसक्यो। ऊ सरकारमा जानुहुन्थेन मलाई सोध्नुहुन्छ भने उसले आफ्नो हाउगुजी लुकाएर अहिले बालेनले लुकाएर राखिरहेछ नि, भोलि केही नगर्ला आफ्नो ठाउँमा रह्यो। तर बालेनले बालेन बाहिर मतलब मिडियामा आएर सस्तो प्रचार गरेको छैन नि त।
छैन।
भनेपछि अब एकदम मतलब चाहिँ त्यो कोठीभित्रको चाहिँ त तपाईँले जस्तै यो हात बन्द गरेर यहाँ के छ लु पत्ता लगा भन्यो भने त तपाईँलाई क्युरोसिटी हुन्छ नि, हात खोलेर देखाइसकेपछि त के भन्ने त्यहाँ होइन, बालेनले हात बन्द गरिरहेछ। अब राजसभाले खोलिदियो हात रविले, अब रविको जम्मै क्षमता थाहा भइसक्यो, छताछुल्ल भइसक्यो। अब अझै सहकारी काण्ड छ, एमाले त्यहीँ हान्छ होइन, एमाले रविलाई पनि सिद्ध्याउँछ, यो पनि तपाईँ लेखेर राख्नुहोस्।
हो, जुन समिति बनाएको छ त्यसले चाहिँ सत्य तथ्य बाहिर ल्याउँछ होइन।
त्यसै मार्फत सिधाइदिन्छ, ल्याउँछ, कुनै काण्ड गरेर रवि लामिछानेलाई हाल्छन् जेल अथवा काण्ड एउटा उसमा उसलाई मतलब सिधाइदिन्छन् होइन। अब तपाईँ फेरि भित्र पार्टी आफै कमजोर भयो, जस्तो मुकुलजीको कुरा निकाल्नु भयो नि तपाईँले।
मुकुल ढकालले त त्यो जुन जुन आरोप लगाएका छन् नि, त्यो सङ्गीन आरोपहरू, त्यो त्यसमा कतिको सत्यता होला त्यो?
अब यसमा आंशिक सत्यता छ। जस्तो के छ भने इन्डियासित ब्यालेन्स गर्ने कुरा, इन्डियासँगको नेगोसिएसनको कुराहरू नेपालका पोलिटिकल पार्टीले गर्छन् होइन, उतैको आशीर्वादबाट नेपाललाई दिल्ली नै राजधानी जस्तो मान्ने नै चलन छ यहाँ, त्यसरी चलिरहेको छन् यिनीहरू होइन। अहिले पनि यो समीकरणमा पनि त्यो मुभ भयो, त त्यसले गर्दाखेरि त्यो छैन भन्ने मलाई लाग्दैन। तर मुकुलले जुन लेभलमा बोले, भुटानीकरणको कुरा, एउटा स्टेट बनाउने कुरा, यो चाहिँ के लाग्छ भने मुकुल ढकालको मानसिक सन्तुलन गुमेको हो कि जस्तो लाग्यो मलाई होइन।
डाक्टर स्वर्णिम वाग्ले लगायतले चाहिँ त्यो लेभलको कुरा गरे भनेर जुन मुकुलले भने नि, त्यो सत्यता हो।
यो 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 लेभल यसमा सत्यता छ जस्तो मलाई लाग्दैन। किन छैन भने पहिलो कुरा त एउटा नेपालीले यो लेभलमा कसै नेपालीले पनि सोच्न सक्दैन, नम्बर एक आफ्नो देश बेच्ने कुरा। नम्बर दुई के छ भने एउटा भविष्य उनीहरूलाई त लागेको छ नि, हामी आउने मिसन 84मा हामी लार्जेस्ट पार्टी हुन्छौँ, हामीले जनताको काम गरिराखेका छौँ भन्ने त रविहरूलाई लागिरहेछ, हामीलाई त लागेको छैन होला, अहिले गल्ती भयो भने मलाई त लागिरहेछ, तर उहाँहरू त त्यो भ्रममा भयो नि हुनुहुन्छ नि त। भनेपछि एउटा वैकल्पिक शक्ति जसले भविष्य बोकेर हिँडेको छ अहिले त्यसले गएर चाहिँ मतलब इन्डियालाई मेरो देश बुझाउँछु, भुटान बनाइदिए या के अरे एउटा स्टेटमा कन्भर्ट गरिदिए भनेर बोल्छ, बोल्दै बोल्दैन।
महामन्त्री जस्तो पदमा बसेको जिम्मेवार व्यक्तिले चाहिँ त्यसरी पनि बोल्न सक्छ त, यदि त्यो होइन भने?
अनि अर्को कुरा, महामन्त्री जस्तो पदमा बसेको व्यक्तिले एउटा बौला जस्तो बौलठक भएर होइन जुन मतलब भाषा प्रयोग गरेको छ र जुन कुरा भनिएको छ त्यो सायद यो बोकाको मुखमा कुविन्डो भन्छ नि होइन, उहाँलाई नपचेको हो कि जस्तो पनि लाग्यो मलाई। त्यस कारण त्यो डिजर्भ नगर्ने मान्छेलाई यस्तो छ नि त, अब उहाँहरूको कुनै आइडियोलोजीबाट गाइडेड नभएर अल अफ सडन ह्वात्तै उठेको संस्था हो। त्यतिखेर जसलाई भेटिन्छ मनपर्ने साथीहरू यसो आफ्नो कुरा मिल्नेलाई रविजीले टिम बनाएको होला। टिम बनाउँदै जाँदाखेरि अब तपाईँको सबै ठाउँमा त माछा मात्रै हुँदैन, भ्याउ त पऱ्यो।
हो,
अब यसरी बुझ्नुहोस् होइन, भ्यागु त पऱ्यो पऱ्यो।
माछा खोज्दै जाँदा कहिलेकाहीँ भ्याएको तहरू जालमा पर्छ।
अब रविजीहरूलाई यसले सङ्कट हुन्छ। त्यस कारण उहाँले त्यसरी नबोलेको भए हुन्थ्यो। उहाँको त्यो रिस उठ्यो भनेर आवेगलाई होइन उद्वेलित गर्ने क्रममा सीमा नागेर एउटा मतलब चाहिँ पागल जस्तो मतलब चाहिँ प्रस्तुति गर्नु
उहाँले त भन्नुभयो नि रासोपा भनेको रवि लामिछानेको क्लब हो, यो कुनै पार्टी होइन। धेरै मान्छे विद्रोह गर्न चाहन्छन् तर त्यो क्लबबाट बाहिर निस्कन सकेका छैनन्, निसासिएका छन् सम्म भन्न भ्याउनु भयो।
होइन। होइन, यो कुरामा सत्यता हुनसक्छ तपाईँको। म त के भन्छु भनेदेखि नि, नेपालका पार्टीहरू प्रचण्ड प्राली, केपी प्राली प्राइभेट लिमिटेड, शेरबहादुर प्राली, रवि लामिछाने प्राली हो भन्छु म। यी तिन चारवटा प्राली छन् यहाँ। यी प्राइभेट लिमिटेड कम्पनीका यिनीहरू अध्यक्षहरू हुन्। यो प्रालीहरूको सिस्टम खतम नगरिकन, यसलाई डेमोक्रेटाइजेसन नगरिकन, यसलाई प्रजातान्त्रिकरण नगरिकन पार्टीलाई यो देश बन्दै बन्दैन नि। त्यसमा त सत्यता छ। उहाँले भन्नुभएको कुरा रवि क्लब हो, प्रचण्ड क्लब हो, शेरबहादुर क्लब हो, होइन, केपी ओली क्लब हो, जे जे भनौँ, यसमा सत्यता छ। तर उहाँले जुन खालको एउटा राष्ट्रियताको गम्भीर सङ्गीन आरोप लाउनु भयो नि, त्यो उहाँ बौलाएर भनेको, उहाँ होसमा बोले होइन उहाँले। योमा चाहिँ म स्वीकार्दिनँ कि त्यो लेभलमा एउटा व्यक्तिले, एउटा पार्टीको नेताले जसले भविष्य बोकेको छ, देखिरहेछ, त्यसलाई उसले जानु पनि पर्दैन, ऊ गएन पनि त्यो एउटा नेपालीले त्यो भन्न पनि सक्दैन।
के हुन सक्छ यो उहाँको युटर्न त्यसो भए?
होइन, यस्तो हो, उहाँ चाहिँ के छ भन्दाखेरि अब पार्टीभित्र पहिला सायद पावर एक्सर्साइजमा उहाँलाई अलि बढी स्पेस दिएको थियो होला, पछि उहाँलाई खुम्च्याउँदै लग्यो। अब
त्यो हो नै, उहाँले त घन्टी चिन्ह बनाउनेदेखि लिएर नामाकरणै गर्ने काममा चाहिँ हामी छौँ भनेर भन्नुभएको छ।
हो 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 लाग्नुभयो। पछि उहाँको स्पेस खुम्च्याउँदै लगिसकेपछि उहाँ चाहिँ के भने आवेगमा आउनुभयो। आवेगमा आइसकेपछि उहाँले आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्ने क्षमता सबैसँग हुँदैन। अनि त्यो ठाउँमा पुगेर आफ्नो ठाउँ म कहाँ छु भन्ने कुरा पत्ता नलगाइकन त्यहाँबाट जुन उहाँले मतलब प्रस्तुति गर्नुभयो त्यो चाहिँ अलिकति कतिपय कुराहरूमा चाहिँ गलत भयो भन्ने मलाई लाग्छ।
राजनीतिमा परिपक्वता र उमेर पनि चाहिन्छ भन्नेको उदाहरण हो यो दृष्टान्त।
उमेरभन्दा पनि परिपक्वता चाहिन्छ। एजले परिपक्वता ल्याउने हुँदैन मान्छेमा, सबै कुरा लागु हुँदैन। तपाईँलाई म उदाहरण दिन्छु, 44 वर्षको उमेरमा उहाँलाई बराक ओबामा अमेरिकाको राष्ट्रपति भए, 47 वर्षको उमेर बिल क्लिन्टन भए, होइन?
हो, भयो,
तपाईँको त्यो ऋषि सुनक पनि धेरै उमेरको होइन, बेलायतमा हुनुभएको थियो।
होइनन्।
तपाईँको न्युजिल्यान्डमा पनि 37-38 वर्षको एकजना लेडी प्रधानमन्त्री बन्नुभयो। त्यसैले एज डजन्ट म्याटर, तपाईँको म्याच्योरिटी चाहिँ म्याटर गर्छ। म्याच्योर मान्छे चाहिँ परिपक्वता चाहिँ चाहिन्छ।
परिपक्वता चाहिन्छ राजनीतिमा, धैर्यता र परिपक्वता।
त्यो कुरा चाहिँ धैर्यता चाहियो, परिपक्वता चाहियो, अध्ययनशील पनि चाहिन्छ। अब नेपालको लिडरहरू पढ्दै पढ्दैन होइन, सबै मतलब चाहिँ मतलब नपढेको स्वाटहरू, मूर्खहरूले सचिवले राज्य चलाइरहेको छ नि त।
त्यही भएर त सचिवले घुमाइदिन्छ नि त, राज्य सरकार।
हामीले त्यही भएर दुःख पाएको हो नि त। मैले त्यही भने त उनीहरूसँग मास्टर प्लानै छैन, भिजनै छैन, रिसर्चै भनेको के हो बुझ्दैन, उनीहरू रिसर्च गर्नेमै छैन, एउटा भिजन लिएर जाँदैन।
हो, स्थिर गभर्मेन्ट त छ त यहाँ।
ब्लु प्रिन्ट, माओवादीसँग ब्लु प्रिन्ट छ देश बनाउने जिरो, एमालेसँग ब्लु प्रिन्ट छ जिरो, काङ्ग्रेससँग छ जिरो, केपी ओली के भन्छ घर घरमा ग्यास बनाइदिन्छु भन्नुहुन्छ, हावादारी कुरा बोल्नुहुन्छ नि त होइन।
हो,
अब माओवादी
केन्द्रबाट चाहिँ ग्यासको स्विच अन गर्यो भने घर घरमा चुलो बज्छ।
घर घरमा माओवादीको प्रचण्डले पहिला के भन्नु, एसियाकै सबभन्दा सम्भ्रान्त देश बनाइदिन्छु हाम्रो हातमा सत्ता आयो भने भन्नुभयो हो।
हो हो,
आफू सम्भ्रान्त त बन्नुभयो, आफ्नो ज्वाइँलाई पनि बनाउनु भयो, छोरीलाई पनि बनाउनु भयो होला होइन, परिवारलाई बनाउनु भयो होला, आफ्ना वरिपरिका मान्छेलाई बनाउनु, देश त बनाउनु भएन नि त। न शेरबहादुरले बनाउनु न केपीले बनाउनुहुन्छ। यस्तो चलिरहेको छ कि देश। त्यसैले गर्दा मैले के भनिरहेको छु भने
नेसन बनाउने कुरामा कसैको प्लानिङ भएन।
छैन, मैले के भनिरहेको छु भने म एउटा मैले अस्ति पनि एउटा मिडियामा बोलेको कुरा हो, म फेरि दोहोऱ्याउन चाहन्छु यो चिज। यही तरिकाले देशको नेताहरू अगाडि बढिरहँदा होइन, जस्तो तपाईँको यो हेर्नुहोस् न, यो मिडियामा अब हिजै डोनाल्ड ट्रम्पलाई सुट गर्यो एउटा क्याम्पेनमा होइन, यसलाई इङ्ग्लिसमा भन्छ पोलिटिकल असासिनेसन, राजनीतिक हत्या भन्छ।
हो, गोली हान्यो।
धेरै झापड त यहाँ पनि हानिसके नेताहरूलाई केटाहरूले कतिपय ठाउँमा
हो, त्यो अलिक डेभलप हुनाले बन्दुकसम्म पुग्यो, हातले र चप्पलले त भइरहेछ।
पुग्यो होइन। यहाँ खुकुरी प्रहार पनि भएको छ नि त, काङ्ग्रेसको एकजना सहमहामन्त्री कसलाई होइन।
हो, भृकुटी मण्डपमा टाउकोमै हान्यो।
यो त म त यो त चाहन्न नि त, तर चिज त्यतै गइरहेछ कि नेताहरू सुरक्षित हुनुहुन्न है। नेपालको टप लिडरसिपको प्रालीका अध्यक्षहरू सुरक्षित हुनुहुन्न र उहाँहरू असुरक्षित हुनुहुन्छ र उहाँहरूले यो कुरा ट्र्याक चेन्ज गर्नु भएन भने आउने चुनाव समयमा कुनै मतलब त्यस्तो खालको एउटा भोइलेन्स एक्टिभिटी जनता रोडमै आउने अलिक गाह्रो कुरा हुन्छ। लिडरसिप क्राइसिस भयो, जस्तै रवि लामिछानेले धोका दिए, अब नेतृत्व छैन, एउटा नेतृत्व नयाँ जन्मिनुपर्छ, पब्लिक ट्रस्ट भएको।
हो, हस्।
जनविद्रोह नभए पनि पोलिटिकल असासिनेसनको फेजतिर नेपाल कुदिराखेको देख्छु क्या म त। त्यस कारण एउटा मतलब नराम्रो चित्र देखिरहेको छु मैले लिडरसिपको लागि। त्यस कारण म उहाँहरूलाई सचिनको लागि विनम्र तपाईँको मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा दुई ठूला दलहरूको सहकार्य, सत्ता समीकरण र यसले पार्ने दूरगामी प्रभावका विषयमा छलफल र चर्चा गर्यौं। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।